प्रश्न, जिज्ञासा र सुझाव राख्नको लागि रहनुहोस् तयार। नमस्कार, स्वागत छ कार्यक्रम जनतासंग मेयरमा। म दीपक खत्री। आज हामी यो कार्यक्रम रेकर्डिङको लागि चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10 को कार्कीटारमा छौँ। कार्कीटार विशेष गरी नगरपालिकाको तरकारी पकेट क्षेत्रका रूपमा अगाडि राखिएको सारिएको ठाउँ रहेको छ र हामी आज यो कार्यक्रममा चौतारा साँगाचोकगढी नगरपालिकाको कृषि क्षेत्रको अवस्था, सम्भावना, चुनौती र यहाँहरूका रचनात्मक सुझाव सल्लाहहरू लिनेछौँ। आजको कार्यक्रममा हामीसँग सहभागिताका लागि चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10 का आम समुदायहरू सहभागीका रूपमा हुनुहुन्छ भने प्यानलिस्टको रूपमा चौतारा साँगाचोकगढी नगरपालिकाका मेयर कृष्ण प्रसाद सापकोटा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी आजको कार्यक्रममा प्यानलिस्टको रूपमा चौतारा साँगाचोकगढी नगरपालिकाको कार्यपालिका सदस्य तथा आर्थिक विकास समिति संयोजक गणेश विक हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्यानलिस्ट अतिथिका रूपमा चौतारा साँगाचोकगढी नगरपालिकाको कृषि शाखाका प्रमुख चिरञ्जीवी कटेल हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र तपाईँ उपस्थित आम आमा बुबा, दाजुभाइ, दिदीबहिनी यहाँहरू सम्पूर्णलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत छ। अब चौतारा साँगाचोकगढी नगरपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि, विशेष गरी कृषिमा ठुलो रकम लगानी गरिरहँदाखेरि हामी यही विषयमा छलफल गर्छौँ र म जानकारी गराउन चाहन्छु, प्यानलिस्टको रूपमा हामीले चौतारा साँगाचोकगढी नगरपालिकाका उपप्रमुख सीता थापालाई पनि निम्ता गरेका छौँ। कार्यव्यस्तताले गर्दा उहाँ आउँदै हुनुहुन्छ र कृषि शाखा प्रमुख चिरञ्जीवी कटेललाई हामीसँग गणेश विक कार्यपालिका सदस्य सँगसँगै उहाँ आर्थिक विकास समिति संयोजक पनि हुनुहुन्छ। र गणेशजी, विशेष गरी चौतारा साँगाचोकगढी नगरपालिकाले यो कृषि क्षेत्रलाई चाहिँ कतिको प्राथमिकता दिएको छ, कतिको प्राथमिकतामा पर्ने गर्छ कृषकका मुद्दाहरू?
चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10 को यो कार्कीटारमा यहाँको समुदायसँग चाहिँ कृषिसँग सम्बन्धित कार्यक्रमहरू के कस्तो छ भन्ने कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो दोस्रो कार्यकालका लागि जो अहिलेको यहाँ हामीसँगै हुनुहुन्छ नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यू, उहाँ चाहिँ समाज परिवर्तनका निमित्त आफूलाई जनताका जनजीविका र सर्वहारा वर्गका निमित्त र गरिखानी वर्गका निमित्त चाहिँ 10 वर्षको भीमकाय पूर्ण जनयुद्धमा होमिएर आउनुभएको र त्यस पछाडि उहाँ जनप्रतिनिधि भएर 2049 सालमा जनप्रतिनिधि हुँदाहुँदै जनताका आवश्यकताहरू परिपूर्ति गर्नका निमित्त यो व्यवस्थाले सकिँदैन भनिसके पछाडि आउनुभएको जनप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो। त्यसलाई छोडेर जो उहाँ 10 वर्ष जनयुद्धमा लाग्नुभयो र श्रमजीवी वर्ग गरिखानी वर्गका निमित्त भनेर यो राज्यलाई परिवर्तन गर्ने निमित्त आउनुभएको भइसकेपछि उहाँ जनप्रतिनिधि भएर आइसके पछाडि सबभन्दा पहिलो कुरा चाहिँ जनताका आधारभूत वर्गका किसानका लेभलका सबभन्दा तल्लो वर्गले चाहिँ कसरी आफ्नो जीविका चलाउन सक्छन्, कस्तो कार्यक्रम गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने भइसकेपछि छलफल भयो। छलफल भइसके पछाडि चाहिँ जनताका विकास निर्माणदेखि अरू कुरा त आम रूपमा हुँदै जाने कुराहरू त हुन्छन्, तर जनताको जीविकोपार्जनसँग र बेलुका र बिहान ताउलोमा के हालेर पकाउन सकिन्छ, के खान सक्छन् र कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ अनुभूत गराउनुपर्छ। र सबभन्दा बढी चाहिँ नगरपालिकामा गरिब काम गर्नेहरू जसको पहुँच र पावर पुग्दैन, पहुँच हुँदैन, ती वर्गका निमित्त भन्ने भइसके पछाडि हामीले चौतारा साँगाचोकगढी नगरपालिकाले कृषि शाखामा सबभन्दा बढी बजेट चाहिँ त्यतिखेर हामीले 4 करोड रुपियाँ मेयर साहबले छुट्याइदिनु भएको थियो। त्यो अनुसार गर्दा हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि चाहिँ हामीले एउटा पकेट क्षेत्रको अवधारणालाई अघि बढाएको थियौँ। पकेट क्षेत्रको रूपमा अवधारणा अगाडि बढाउँदै गर्दाखेरि चाहिँ पकेट क्षेत्रको अवधारणा अन्तर्गत चाहिँ यो चौतारा साँगाचोकगढी नगरपालिकामा यो दोस्रो वर्षको कार्यक्रम हामीले जो लागू गरिराखेका छौँ, दोस्रो वर्षको कार्यक्रम लागू गर्दाखेरि चाहिँ हामीलाई धेरैतिरबाट चाहिँ बाख्रा पालनदेखि अरू कुराहरू आउने, तर खास गरेर यसलाई चाहिँ फलफुल र तरकारीमै फोकस गर्नुपर्छ भनेर यो वर्ष चाहिँ हामीले तरकारीमा फोकस गर्ने हुँदाखेरि यो चौतारा साँगाचोकगढी नगरपालिकाको 10 नम्बरलाई चाहिँ यो दुईटा समूह छ यो कार्कीटारमै पनि, जो अहिले पकेट क्षेत्र प्रवर्धन कार्यक्रम अन्तर्गत जो 50% चाहिँ नगरपालिकाले अनुदान उपलब्ध गराउने र 50% चाहिँ कृषकले गरेर चाहिँ गर्ने गरी यो कार्यक्रम यहाँ भइराखेको छ। र अर्को कुरा चाहिँ नगरपालिकाले चाहिँ यो कृषिलाई आधुनिकीकरण गर्नका निमित्त यहाँ अहिले एउटा संयोग पनि भन्नुपर्छ, एउटा अवसर पनि छ, जो पकेट क्षेत्र कार्यक्रम मात्रै बनाएर भएन, यसलाई सही तरिकाले कार्यान्वयन गर्नका निमित्त बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयको आर्थिक सहयोगमा नगरपालिकाको सहकार्यमा चाहिँ कान्तिपुर बहुप्राविधिक विद्यालयले यही चौतारा साँगाचोकगढी नगरपालिका 10 नम्बरलाई चाहिँ यो 65 दिने कृषि विकास कार्यकर्ता निर्माण भन्ने तालिम जो हामी सञ्चालन गरिराखेका छौँ, यसको उद्देश्य भनेको के हो भने चाहिँ यहाँ ट्रेनिङ दिइसके पछाडि यो पकेट क्षेत्रबाट 150वटा आइरनको टनेल हामी यो वडामा निर्माण गर्दैछौँ। र यहाँ त्यो ट्रेनिङ प्राप्त गरेका मैले उहाँहरूलाई भनेको छु, त्यो पकेट भित्र रहनुभएको जो जो सहभागी हुनुहुन्छ उहाँहरू चाहिँ यो तालिममा आउनुभयो भने उहाँहरूलाई यहाँदेखि नर्सरीदेखि गाडीमा लोड गर्नेसम्म भने उत्पादनदेखि बजारीकरणसम्मको चाहिँ यो हामी 65 दिने ट्रेनिङ गर्न गइरहेका छौँ। यो भनेको चाहिँ अनुदान दिने कुरा, कार्यक्रम गर्ने कुरा त एउटा अध्यायमा होला, आवश्यकता अनुसार हुँदै जाला, तर दीर्घकालीन रूपमा व्यावसायिक रूपमा गर्नका निमित्त चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छौँ एउटा भने। अर्को कार्यक्रम भनेको चाहिँ कृषिका कार्यक्रमको कुराकानी गर्दाखेरि चाहिँ हामीले यहीँलाई हेरेर यस्तो यो अनुगमनमा आउँदा सबैतिर आउँदा र यहाँको आवश्यकता मेयर साहब हामी सबै छलफल बस्दाखेरि आर्थिक विकास समितिमा हामी छलफल गऱ्यौँ। यहाँ आर्थिक विकास समितिको संयोजकज्यू हुनुहुन्छ, त्यो समितिसँग छलफल गर्दाखेरि पनि तरकारी त उत्पादन गर्ने, बजार त छैन, बजारीकरण गर्नका निमित्त चाहिँ एउटा कलेक्सन सेन्टर भनेर हामीले चौतारामा निर्माण गऱ्यौँ र अर्को चाहिँ 11 नम्बरको चाहिँ त्यहाँ काभ्रेमा गर्ने भनेर गरेका थियौँ। त्यो अनुसार गर्दाखेरि पनि अब अहिले चाहिँ हामीले के गरिरहेका छौँ भन्नुहुन्छ भने त्यतिले मात्रै पुगेन, जनताले उत्पादन गरेको हुँदाखेरि उत्पादन गरेको वस्तु लिइदिने, उत्पादनमा अनुदानका कुराहरू छन्, यदि कलेक्सन सेन्टरले लिँदाखेरि पनि त्यो बिक्री वितरण गर्न सकेन कलेक्सन सेन्टरले भनेदेखि त्यसलाई चाहिँ त्यो कुहिए बराबरको चाहिँ अनुदानसम्म दिने गरी हाम्रो नीति कार्यक्रममा छ। अर्को कुरा भनेको चाहिँ किसानहरूले व्यावसायिक रूपमा गर्दाखेरि यसलाई दुईटा क्याटेगोरीबाट हेरेको छ। एउटा व्यवसायलाई व्यावसायिक रूपमा गरेर खेतीलाई व्यावसायिकरण गरेर लाने कुरा गर्दा पकेट क्षेत्रको अवधारणा अन्तर्गत छ भने अर्को चाहिँ गरिबभन्दा गरिब उसले त त्यो 50% हाल्न नसक्नेको लागि चाहिँ एक घर एक टनेलाको अवधारणा अनुसार गरेर पनि त्यसमा चाहिँ हामीले दुईटा क्याटेगोरी छ। यो अरू कृषिका अनुदानको कुराकानी गर्दा 50% छ, तर एक घर एक टनेला भनेको त्यो गरिबभन्दा विपन्नलाई दिने हुँदा त्यसलाई 75% अनुदानको रूपमा चाहिँ हामीले यो कार्यक्रम एउटा सञ्चालन गरिराखेका छौँ। नगरपालिकाले 2 वर्षदेखि यो अभ्यास हामीले गरिराखेका छौँ। यो कार्यक्रम पनि अहिले कार्यान्वयन छ। र अर्को कुरा भनेको चाहिँ यहाँ उत्पादन भइसकेको जस्तो विशेष गरेर गोलभेडाको कुरालाई लिँदाखेरि चाहिँ कुनै सिजनमा त्यतिकै लगेर फाल्नुपर्ने अवस्था हुने। अब यहाँ हेर्दाखेरि यहाँ आउँदाखेरि चाहिँ यो तल्लो बेल्टमा जो दक्षिणी बेल्ट छ हाम्रो नगरपालिकाको, यही 10 नम्बरकै तल्लो बेल्टलाई यहाँ हेऱ्यो भने पनि यहाँ चाहिँ हल्लो बेतहरू हुने, हल्लो बेत चाहिँ त्यत्तिकै खेर गइराख्नुपर्ने। यहाँ उत्पादनको हिसाबले एउटा सिँचाइको कमी छ, यो प्राकृतिक रूपमै भएको कुरा हो, यहाँ भएकोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा। र अर्को कुरा भनेको चाहिँ यहाँ भएका उत्पादनहरूलाई चाहिँ अब हामीले उद्योगको रूपमा तपाईँहरूले चाहिँ जुन बाँदरका कुरा, बँदेलका कुरा, जनावर आतङ्कका कुराहरू छन्, यसलाई कम गर्नका निमित्त पनि हामीले के गरिराखेका छौँ, नगरपालिका कृषि शाखाले के गरिराखेका छ भने नगर विकासको कार्यक्रममै राखेर अहिले भर्खरै आज अन्तिम दिन छ, साझेदारीमा चाहिँ तरकारी तथा फलफुल प्रशोधन उद्योग स्थापना गर्नेको चाहिँ आज अन्तिम पीठ हो। आज त्यहाँ हामी यो प्रक्रियाबाट तपाईँहरूबाट उत्पादन भएका गोलभेडादेखि सबै कुराहरू चाहिँ त्यहाँ कलेक्सन गर्छौँ। त्यो गरिसकेपछि यदि बजारमा मूल्य महँगो हुँदाखेरि त्यो बिक्री गर्ने, यदि त्यस्तो नहुँदाखेरि चाहिँ त्यहाँबाट प्रशोधन गरेर त्यसको चाहिँ जुस निकाल्ने, जस्तो हल्लाबेलको जाम हुनसक्छ, फर्सीका जामहरू हुन सक्छन्। त्यस्तै हाम्रो यो एरियामा चाहिँ यो संसारभरि विश्वमा नेपालमा मात्रै पाइन्छ, त्यसमा पनि सिन्धुपाल्चोक लगायतका जिल्लामा पाइने लप्सीको कुराहरू छ होइन। यो लप्सीलाई चाहिँ लप्सी क्यान्डी बनाउनेदेखि लिएर गएर यसको माडा बनाउनेदेखि यो उद्योग हामीले स्थापना गर्नका निमित्त अहिले हामी यो दक्षिणी बेल्टमै जहाँ बढी कृषिको उत्पादनहरू हुन्छ त्यसलाई गर्नका निमित्त गरिराखेका छौँ भने अर्को भनेको चाहिँ आधुनिकीकरण, कृषिलाई आधुनिकीकरण गर्नका निमित्त चाहिँ हामीले ट्र्याक्टरका कुराहरू छन्, पम्प स्प्रेहरूका कुराहरू छन्, स्प्रेहरू चाहिँ मल्टिपर्पजको लागि चाहिँ त्यस्तो स्प्रेहरूदेखि अरू टनेलदेखि यी कार्यक्रमहरू चाहिँ हामीले निरन्तर रूपमा गरिराखेका छौँ। र अर्को कुरा चाहिँ अब दुर्भाग्य नै भन्नुपर्छ, म कृषि शाखाको प्रमुख भएर पनि तपाईँहरूको अगाडि भन्नुपर्छ, यो कृषि बिमा गर्नुपर्छ जनताको चाहिँ तत्कालै हुँदाखेरि चाहिँ त्यो जोखिमलाई कम गर्न भन्यौँ, तर राज्यका कम्पनीहरूले बिमा गर्न नै मान्दैन होइन। यो त अब नीतिगत रूपमै पनि कुराहरू छन्, यी यावत कुराहरू हामीले गरिराखेका छौँ। फेरि पनि तपाईँहरूसँग चौतारा साँगाचोकगढी नगरपालिकाले कृषि पकेट क्षेत्रको रूपमा अवधारणा गरेर बजारका कुरा सुनिश्चित गर्ने कुरा, तपाईँहरूले अब उत्पादन गरिदिनुहोस्, जनताले उत्पादन गरेका कुरा त्यति मात्रै होइन, हाम्रो नगरपालिकाले चाहिँ कृषि एम्बुलेन्स ल्याउनुपर्छ भनेर चाहिँ जनताका तरकारी चाहिँ उत्पादन गरेकालाई चाहिँ त्यो कलेक्सन सेन्टरसम्म लान समस्या परिसकेपछि तरकारी कृषि एम्बुलेन्स ल्याउनुपर्छ भनेर हामीले त कार्यक्रम बनाएको थियौँ। त्यसपछि हामीले बजेट छुट्यायौँ, तर सङ्घीय सरकारले पनि यसलाई चाहिँ अनुसरण गरेर कृषि एम्बुलेन्सलाई भनेर केही पैसा हुँदाखेरि हामीले कृषि एम्बुलेन्सको अन्तिम चाहिँ प्रक्रिया, टेन्डर प्रक्रिया भइसकेको छ, अब यसलाई चाहिँ बिड गर्न बाँकी छ। भन्दा तपाईँहरूसँग उत्पादन गरेका, किसानले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरणसम्म लाने गरी चाहिँ हामीले यो चेनमा जोड्नका निमित्त कृषि शाखाले गरिराखेको छ। र विशेष गरेर व्यावसायिक र व्यावसायिक निर्वाहमुखी भन्दा नि व्यावसायिक रूपमा अगाडि लाने, जनताको जीविकोपार्जनलाई चाहिँ टेवा पुर्याउने खालको कार्यक्रम चाहिँ यो नगरपालिकाले गरिराखेको छ। र अरू कार्यक्रमहरू जस्तो ट्र्याक्टरका कुराहरू, आधुनिक ट्र्याक्टर बिग्रेपछि ट्र्याक्टरको मर्मतका कुराहरूदेखि लिएर ट्र्याक्टर वितरणसम्मका कार्यक्रमहरू हामीले गरिराखेका छौँ, सूचना प्रसारण गरिरहेका छौँ।
कृषि शाखाको प्रमुख चिरम सरले विषय बोध गरिसक्नु भएको छ। चौतारा साँगाचोक गढी नगरपालिकाको समग्र विकासको परिकल्पना गर्दाखेरि प्रारम्भदेखि नै हामीले समग्र नगरको विकासका निमित्त सम्भावना के के हुन सक्छन् भन्ने विषयमा बृहत बहस गर्दै आइराखेका छौँ। र चौतारा साँगाचोक गढी नगरपालिका ठुला उद्योगको निमित्त सञ्चालन गर्न सकिने सम्भावना बोकेको ठाउँ होइन। र यो विशेष गरी कृषि र पर्यटनको राम्रो सम्भावना बोकेको नगरपालिका हो। त्यसो हुँदा प्रारम्भदेखि नै हामीले ठुला कारखाना खोलेर ठुलो उद्योग सञ्चालन गरेर धेरै मान्छेलाई रोजगारी दिन सक्ने र उनको आर्थिक जीवनलाई बदल्न सक्ने ठुला योजनाहरूको परिकल्पना गर्दा धेरै वस्तुवादी र धेरै वैज्ञानिक हुन सक्दैन कि भन्ने लागिसके पछाडि हाम्रो नगरपालिका के निष्कर्षमा पुगेको छ भने जनताको आर्थिक जीवनलाई बदल्ने एउटा बलियो उपाय चाहिँ कृषि क्षेत्र नै हुन सक्छ भन्ने कुराको निचोडमा पुगेको छ। र हाम्रो नगरपालिकाले यो निचोडसहित आफ्नो निधि कार्यक्रम र बजेट योजना पनि यसमा नै सेन्ट्रलाइज गर्दै आइराखेको छ र यो विषयमा चिरण सरले बोध गराइसक्नु भएको छ।
पकेटको हिसाबले यहाँ धेरै कार्यक्रमहरू अघिल्लो कार्यकालले पनि सुरुवात गरेकोलाई निरन्तरता यहाँले दिनुभएको छ। दुधमा अनुदान, पकेट क्षेत्र हामीले कुन कुन वडालाई के के को पकेट क्षेत्र भनेर अगाडि नै निर्णय भएको थियो, त्यसैलाई नै निरन्तर नै होला जस्तो मलाई लागिरहेछ। तरकारीको पकेट क्षेत्र भनेर पहिले कार्कीटार निर्णय भइसकेको थियो र यो पकेट क्षेत्रको कार्यक्रमहरू पनि धेरै आएर चाहिँ साना सिँचाइहरू पनि बनेका छन् र टनेलहरू पनि बनेका छन्। र अब यहाँ 150वटा टनेल असाध्यै गौरवको काम पनि देखिन्छ, तर 150वटा टनेल दीर्घकालीन रूपमा सञ्चालन हुने र त्यसमा 150 अगाडिको चाहिँ लगभग 150 गर्दा 300वटा टनेल, सबैको भावना चाहिँ के देखियो भने टनेलभित्र भन्ने बित्तिकै टमाटर गोलीभेडाको मात्रै खेती गर्नुपर्छ भन्ने एउटा भावना छ। यो बजार नगरपालिकासँग छलफलमा सुकुटेका व्यवसायीहरूसँग बस्दाखेरि नगर प्रमुखसँग पनि म पनि बसेको छु। अब हाम्रो चाहिँ के छ भने चाहिने बजारमा जाने चिज उत्पादनमा चाहिँ बढी भूमिका खेल्नुपर्छ होला जस्तो लाग्छ। 150वटा टनेलमा 100वटामा चाहिँ टमाटर गोलीभेडा खेती गर्ने हो भने अरूमा अरू तरकारीहरू नै उत्पादन गर्नु पर्यो। बजारले खोजेको त टमाटर मात्रै होइन नि त, त्यसमा क्याप्सिकम निकाल्नु पर्यो, अफ सिजनमा मूल्य आउने कुरा भयो। गाजर अहिले बजारमा चाहिँ अहिले यो सिजनमा गाजर बजारमा आइसकेको छ, खोइ त यहाँबाट गाजर उत्पादन भएको। मुलाको सिजनमा मुला उत्पादन हुँदैन। हाम्रो मेयर साहबसँग अनि के मुला उत्पादन हुन्छ त कार्कीटारमा पनि भन्नुभएको थियो, त्यो त गराउनु पर्छ। कृषि शाखा नगरपालिकाले पहल गर्नुपर्छ, किसानहरूलाई चाहिँ प्रशिक्षण दिनुपर्छ। तपाईँलाई यो सिजनमा यो बेच्दाखेरि कार्तिक मङ्सिरमा 10 रुपियाँमा काउली बेच्ने बेलामा मुला बेच्न पाउनुभयो भने तपाईँले 100 रुपियाँ एक किलोको मुला बेच्न पाउनुहुन्छ भने अब त्यो मुला खेतीमा पनि लाग्नु पर्यो, गाजरको उत्पादन गराउनु पर्यो। सिँचाइ र मल भएपछि उत्पादन नहुने भन्ने केही पनि छैन। र त्यसरी यहाँहरूले अब 150 भनेकोमा यहाँ 100वटा टनेल अगाडिको चाहिँ लगभग 25-30वटा गर्दाखेरि 130वटा हुन्छ। र यो किसानहरूले चाहिँ एउटा मेजोरिटी गरेर छलफल गरेर हामीलाई बजारलाई चाहिएको चिज उत्पादन हामी गर्छौँ है भनेर यो समूह सहकारीहरू जुन अहिले कुरा आइरहेको छ, एउटा सहकारी हिजोको समूहलाई अहिले सहकारीमा परिणत भएको भन्ने कुरा आइरहेछ र अर्को समूह गठन भएको छ। र यो समूहमा छलफल गरेर गर्ने किसानहरूले चाहिँ बजारले मागेको चिज उत्पादन गर्नु पर्यो यहाँहरूले। मैले किसानहरूको लागि सुझाव मैले त्यो गरेँ। र अर्को नगरपालिकाले अहिले हाम्रो नगरपालिकामा हिजो म कार्यपालिकामा हुँदा पनि हाम्रो कृषिको विज्ञ चाहियो। यहाँको समस्या के हो? अहिले हामीसँग भएको प्राविधिकसँग सक्षम हुनुहुन्छ, त्योभन्दा बढी विज्ञ चाहियो। अब अहिले अरू धेरै नगरपालिकाहरूमा चाहिँ विज्ञ, कृषि विज्ञहरू चाहिँ नियुक्ति भएको छ र हाम्रो नगरपालिकामा पनि एउटा कृषि विज्ञ चाहिँ नियुक्ति गरेर किसानको समस्या के हो त्यसलाई चाहिँ व्यवस्था मिलाउनु पर्छ होला। र अर्को कुरा, हिजो कृषि विकास कार्यालय हुँदाखेरि आइपिएम कृषि पाठशाला भनेर सुरु हुन्थ्यो। अब यहाँका किसानहरूलाई अहिले बजारमा अहिले यो समस्यामा के के नयाँ रोगहरू आइरहेको छ, यस्ता कृषक पाठशाला भनेर चाहिँ नगरपालिकाले सञ्चालन गर्नुपर्छ।
अब मेयर साहब, यहाँले काम गरिरहँदाखेरि हिजोको दिनमा पनि तपाईँ चुनावी मैदानमा आउँदै गर्दा कृषि क्षेत्रलाई प्राथमिकता दिनुभएको थियो र आजको दिनमा यो कृषिलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहँदाखेरि कस्तो खालको महसुस गर्नु भएको छ? नगरले चाहिँ कस्तो खालको एउटा सपना कृषिसँग जोडेर बनाइराखेको छ?
हामी चुनावमा त एउटा प्रतिबद्धता जाहेर गरिन्छ, तर फेरि त्यसलाई जीवन व्यवहारमा उतार्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण विषय पनि हो। चुनावमा भाषण गरेको जस्तो सबै कुरा चाहिँ लागू गर्न आर्थिक हिसाबले, योजनाका हिसाबले र इच्छा शक्तिका हिसाबले सबैको, फेरि मेरो मात्रै इच्छा भएर पनि पुग्दैन, समुदायको पनि इच्छा हुनु पर्यो र सम्भावना हुनु पर्यो। भनेको मतलब हामी कृषिमा तरकारी फलफुल आदि गर्छौँ भने त्यहाँ सिँचाइ अनिवार्य हुन्छ, मलको व्यवस्था आदि लगायतका विषयहरू हुने गर्छन्। त्यसमा चाहिँ आधारभूत अर्थात् श्रम गरी खाने मान्छेहरूको उत्पादनमा वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने र उनीहरूलाई चाहिँ ठोस शब्दमा भन्नुपर्दा चाहिँ धनी गराउने, धनी बन्ने प्रक्रियामा अगाडि बढाउने, यो कुरा चाहिँ मुख्य कुरा हुन जान्छ। एउटा भने अर्को कुरा चाहिँ धनी हुन अरू प्रक्रिया पनि हुन्छन्, तर हाम्रो देश चाहिँ सिङ्गो देश नै कृषिमा आधारित छ, कृषि प्रधान देश पनि हामी भन्छौँ। र फेरि यो एकातिर परम्परागत कृषि प्रणाली छ, उत्पादन सम्बन्ध छ, टुक्रे उत्पादन प्रणाली भन्छ त्यसलाई, सामन्ती टुक्रे उत्पादन प्रणाली। अर्कातिर भने आवश्यकताले चाहिँ व्यावसायिक र चाहिँ उद्यमी बन्ने खालको आवश्यकता छ। यसैले यो अवस्थामा चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर हामीले चाहिँ कार्यक्रम बनाउँदै गर्दा यो 2 वर्ष बित्यो। हामीले आधुनिकीकरण वैज्ञानिकीकरणका लागि ट्र्याक्टरहरू, अरू उपकरणहरू होइन, स्प्रेहरू अनि घाँस होइन, त्यसको बिउ बिजन, मललाई चाहिँ केही सहुलियत दिने जस्ता कुराहरू होइन, घुम्ती कोष खडा गर्ने, ढुवानीमा अनुदान दिने आदि आदि। र अघि यहाँ चाहिँ कृषि शाखा प्रमुखले भन्नुभयो जस्तै हामी कृषि र भेटनरी फेरि एउटै कुरा हो। पशुपालनका लागि पनि पशुको बिमा गर्ने, पशु चाहिँ अनुदानमा दिने र उनीहरूको औषधि उपचारका लागि चाहिँ प्राविधिकहरू परिचालन गर्ने र विभिन्न खालका जस्तो नस्ल सुधारका लागि चाहिँ राँगाहरू, बोकाहरू, बाख्राहरू चाहिँ अनुदान दिने, यी लगायतका समग्र कार्यक्रमहरू हामीले सञ्चालन त गरिराखेकै छौँ। यद्यपि मलाई भन्नुहुन्छ भने म अझै त्यतिले पुगेको छैन, यति कुरामा म सन्तुष्ट छैन। म भोक लागेको जस्तो असन्तुष्टि चाहिँ पैदा भइराखेको छ। किनभने हाम्रो त्यो एउटा बाख्रो पनि, एउटा भैँसी पनि, अनि एउटा सुर्कामा तरकारी लसुन पनि रोपेको छ, त्यहीँ गोलभेडा पनि रोपेको छ। त्यसले चाहिँ त्यस्तो आकार ग्रहण गर्न सकेको छैन हामीले चाहेको जस्तो। व्यावसायिक ढङ्गले खेती गर्ने, बेमौसमी खेती गर्ने अनि उत्पादनमा वृद्धि गर्ने र मूल्यमा पनि चाहिँ राम्रो मूल्य प्राप्त गर्ने खालको हुनुपर्ने हो। मैले अघि भने चाहिँ हामी धनी हुने प्रक्रियाका लागि त होइन, हामीलाई खाँचो परेको बेलामा अर्थात् उपभोक्ताहरूलाई खाँचो पर्ने बेलामा उत्पादन गर्न नसक्ने, जुन सिजनमा जे हुन्छ त्यही रोपिदिने, अनि त्यो सिजनमा सबैले रोप्छ, त्यति बेला चाहिँ होइन बिक्री गर्न गाह्रो हुने, बजारको व्यवस्थापन नहुने र अनि बेमौसममा पनि हामीले चाहिँ वस्तुहरू उत्पादन गर्ने र महँगो मूल्यमा बेच्न सक्ने अवस्था सिर्जना गर्न नसक्ने, अनि हामीलाई चाहिँ नियमित चाहिँ रोजगार सृष्टि हुने खालको र त्यसका साथसाथै फेरि एउटा उद्योगतिर व्यावसायिक ढङ्गले अगाडि बढाउने, त्यसमा वैज्ञानिकीकरण गर्ने यी कुराहरू चाहिँ अहिले खाँचो खड्किरहेको छ। त्यसैले त्यो रूपमा विकास गर्न केही चुनौतीहरू छन् होइन। त्यो चुनौती भनेको पहिलो मान्छेहरू सहर पस्ने, कोही एकजना रोजगार छ सहरमा भने परिवारको सदस्य बच्चा लिएर काठमाडौँमा कोठा लिएर बस्ने खालको समस्या छ। कैयौँ चाहिँ उत्पादनमा त्यसरी वृद्धि गर्न नसक्ने, उचित मूल्य प्राप्त गर्न नसक्दाखेरि कृषिमा लागिरहँदा उसको व्यवसाय धरापमा हुने र अर्को कुरा चाहिँ उसले उचित मूल्य प्राप्त गर्न नसक्दाखेरि घाटा बिहोर्नु पर्ने जस्ता कुराहरू, रोग लाग्ने कुरा, यी आदि कुराहरू पनि आफ्नो ठाउँमा छन्। त्यसैले त्यसको केही रोग लाग्ने र चाहिँ अब घाटालाई पनि परिपूर्ति गर्ने ढङ्गले कसरी सोच्न सकिन्छ, यो कुरा चाहिँ हाम्रो दायित्वभित्र प्राथमिकताभित्र पनि पर्छ। त्यसैले मलाई लाग्छ हामीले जे जति अहिले गरेका छौँ, अहिले व्याख्या गर्नुभयो कि चिरनजीले होइन, 150वटा टनेल हामीले यहाँ चाहिँ अहिले भर्खरै तालिम चाहिँ होइन प्रदेश स्तरको योजना हामीले पार्न सफल भयौँ र चाहिँ त्यो चलिराखेको छ। उहाँहरूले काम गर्नुहुन्छ त प्रश्न खडा हुन्छ। उहाँहरूले इच्छा शक्तिका साथ व्यावसायिक ढङ्गले र नाफा कमाउने हिसाबले चाहिँ त्यो काम गर्नुहुन्छ त, गर्न सक्नुहुन्छ त होइन। अर्को कुरा चाहिँ त्यो बढी उत्पादन गर्ने र मूल्यमा पनि चाहिँ सिजनको तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने र बढी मूल्य प्राप्त गर्ने चाहिँ परिस्थिति निर्माण गर्न सक्नुहुन्छ त, आफ्नो जीवनमा सुधार ल्याउन खालको होइन व्यवसाय गर्न सक्नुहुन्छ त, यी प्रश्नहरू हाम्रा अगाडि छन्। हामी धेरै दिन चाहन्छौँ, जस्तो हामीले दुधमा अनुदान दिन्छौँ। अहिले मैले के सोचेको छु भने हाम्रो यहाँ परम्परागत रूपमा पनि लप्सी फल्छ, लप्सीको पनि चाहिँ 1 केजीमा कति पैसा चाहिँ अनुदान दिएपछि किसानहरूलाई फाइदा हुन्छ। यो बाहिरबाट व्यापारीहरू आएर चाहिँ ड्याम ड्याम गाडीमा राखेर लैजान्छन्, तर यहाँ चाहिँ प्रशोधन पनि नहुने र हामीले उत्पादन गरेको चाहिँ मूल्य जति प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त नहुने र कम मूल्यमा व्यापारीहरूले बिचौलियाहरूले चाहिँ बिचमा नाफा खाने र किसानहरू चाहिँ उपयुक्त मूल्य प्राप्त नगर्ने जस्ता जो समस्याहरू छन् ती समस्याहरू, जस्तो डडुवामा धेरै गोलभेडा उत्पादन हुन्छ, त्यसको प्रशोधन भएपछि 6 महिना वर्ष दिनपछि पनि बेच्न सक्ने गरी त्यसलाई हामीले प्रशोधन गर्न सक्ने हो भने हामीले बढी मूल्य प्राप्त गर्ने र होइन त्यो नियमित फेरि 6-8 महिना यहीँ प्रशोधन गर्ने ठाउँमा मान्छे पनि चाहिँ रोजगारी पाउने होइन, बजारको व्यवस्थापन मिलाउने, यी यस्ता कुराहरू मैले उदाहरणका लागि भने। यी कार्यक्रमहरू अझै हामीले व्यापक रूपमा सञ्चालन गर्नुपर्ने। यहाँ कृषि एम्बुलेन्सको कुरा चाहिँ गर्नुभयो। हामीले विद्यालयहरूमा दिवा खाजा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामी किसानहरूले नै उत्पादन गरेका किसानहरूकै बालबच्चाहरू स्कुलमा पढ्छन्, उनीहरूलाई चाहिँ अर्ग्यानिक खालको होइन राम्रो पौष्टिक आहार दिने चिजहरू खान दिन चाहन्छौँ। तर फेरि त्यो सहकारीहरू र हाम्रो समाज, हाम्रो विद्यालयले त्यो व्यवस्थापन गर्न सकिरहेको छैन। यी यस्ता कुराहरू पनि चाहिँ हामीले मिलाएर जान प्रयत्नहरू धेरै गरियो, वर्षौँ हामी त्यसमा प्रयत्नशील छौँ, यद्यपि हामीले चाहेको जस्तो व्यवस्थापन हुन सकेको छैन। त्यसैले मलाई अलिकति आशा छ यो कार्कीटार यो आफैमा हिजोदेखि नै चाहिँ अलिकति कृषिमा आधारित छ। निश्चित ठाउँहरू छन्, आलुको लागि कुबिन्डे, गोलभेडाको लागि डडुवा, अरू तरकारी र चाहिँ फलफुल आदिका लागि कार्कीटार होइन। यो अहिले हामीले हचुवामा लहरमा छनौट गरेका छैनौँ, तपाईँहरूले गर्व गर्नुपर्छ, किनकि यो तालिम कार्यक्रम होस् या प्रदेश स्तरको चाहिँ पकेट एरिया छनौट गर्ने कुरा भन्नुहोस्, अलिकति आधार चाहिन्छ हामीलाई होइन। हामी चाहिँ त्यो राम्रो सफल होस् योजनाहरू कार्यक्रमहरू भन्ने चाहन्छौँ। त्यसले त्यो पृष्ठभूमिलाई हेरेर थोरै सिँचाइको थोरै व्यवस्था गर्न सक्ने र हिजोदेखि नै चाहिँ त्यसमा आधारित भएर अलिकति केही कृषकहरू अगुवा कृषकहरू पनि हुनुहुन्छ र चाहिँ त्यो खालको होइन अलिकति यहाँ सम्भावना हामीले देख्यौँ। त्यसो भएको हुनाले हल्लाबेदको कुरा गर्नुभयो, त्यसै गरी चाहिँ यहाँ हामीले देखिराखेका छौँ। हामीले प्रदर्शनीहरूमा हेर्दाखेरि पनि चाहिँ हामीले महोत्सव गर्दा यहाँ विभिन्न प्रकारका काउलीदेखि लिएर होइन कैयौँ फापरको रोटीहरू, मकैको रोटी बनाउनेदेखि लिएर हामीले सुकुटेमा पनि हेऱ्यौँ, चौतारामा पनि हेऱ्यौँ। अझ अस्तिको चाहिँ हामीले नै सञ्चालन गरेको होइन, त्यहाँ त त्यति जान सकेको जस्तो लागेन। यहाँ सम्भावना छ, थोरै मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, आफ्नो उत्पादनमा वृद्धि गर्नुहुन्छ र व्यावसायिक ढङ्गले अगाडि बढ्ने एउटा वातावरण छ भन्ने हिसाबले हामीले यहाँ मूल्याङ्कन गरेर यो क्षेत्रमा पकेट क्षेत्रको रूपमा विकास गर्ने हिसाबले जो कार्यक्रम राखेका छौँ, मेरो विशेष अनुरोध छ यहाँहरूमा, किनकि तपाईँहरू सक्रिय हुनुभयो भने हाम्रो योजनाहरू सफल हुन्छ। तपाईँहरूले जाँगर चलाउनु भयो भने तपाईँहरूले नै चाहिँ नाफा कमाउन सक्नुहुन्छ, उत्पादनमा वृद्धि गर्न सक्नुहुन्छ। अझ हामी अर्को वडामा पनि हामीले एउटा कार्यक्रम सञ्चालन गरेर आयौँ। धेरै दिदीबहिनीहरू, विपन्नहरू, दलित समुदायका महिला दिदीबहिनीहरू होइन, जनजातीय समुदायका महिला दिदीबहिनीहरू व्यापक सहभागी भएको सहकारीमा पनि हामीले देख्यौँ। बाख्रा पालन हैन मा चाहिँ अलिकति उत्साहित भएर लागेको देख्यौँ। यसरी चाहिँ हामी सम्भावना भएका ठाउँमा धेरै गर्न चाहन्छौँ, तर सिङ्गो नगरभरि नै त्यसरी चाहिँ कार्यक्रमहरू अगाडि बढिराखेका छैनन्। त्यसो हुँदा हामी अहिले सन्तुष्ट छैनौँ। तपाईँहरूले यो प्रोग्रामलाई चाहिँ ठिक ढङ्गले सञ्चालन गरेर तपाईँहरूको हातमा पैसा हुने, तपाईँहरू अलिकति चाहिँ आर्थिक रूपले पनि चाहिँ सम्पन्न हुने, आफ्ना बालबालिका पढाउनेदेखि लिएर स्वास्थ्य शिक्षा आदिमा चाहिँ होइन तपाईँहरू अलिकति योग्य हुने, अलिक वातावरण बन्ने र चाहिँ आफ्नै खुट्टामा उभिन सक्ने बनाउनु भयो भने यसले चाहिँ सिङ्गो नगरभरि पनि फलान ठाउँमा यस्तो गरेको छ, त्यहाँ यस्तो अनुभव प्राप्त भएको छ, त्यसकै आधारमा तपाईँहरूले पनि गर्नु पर्यो भनेर चाहिँ हामीले भन्न पाउने एउटा वातावरण बनोस्। तपाईँहरू सक्रियतापूर्वक अहिले परेको योजनामा लाग्नुहुनेछ, सक्रिय हुनुहुनेछ, तपाईँहरू नै नाफा कमाउनुहुनेछ। उत्पादित वस्तुहरू बेच्नका लागि हामीले जे योजना बनाएका छौँ तपाईँहरूको बिचमा राख्यौँ, त्यसमा केन्द्रित गर्ने त्यो आयोजना उद्योग सञ्चालनका लागि पनि हामी तपाईँहरू मध्येबाट नै चाहिँ एकजना अगुवा किसानहरू र समाजमा चाहिँ अलिकति सक्रियतापूर्वक नेतृत्व गर्न सक्नेले लिए हुन्थ्यो जस्तो हामीलाई लागेको हो। तर हामीले बजेट छुट्याएका छौँ, हामी उद्योग त सञ्चालन गर्छौँ, तर तपाईँहरू आफै आफ्नो समाजमा आफ्नो गाउँ टोल छिमेकमा चाहिँ त्यो खालको सञ्चालन नगर्दा त्यहाँ पनि हामीलाई चाहिँ सन्तुष्टि छैन। भोलि कुनै पनि ठाउँको मान्छेले आएर होइन त्यसमा चाहिँ साझेदारी गर्छु भनेर हामीले जुन खालको विज्ञापन गरेका छौँ त्यसमा उसले प्रपोजल पेस गर्ने र अर्कोले आएर काम गर्ने वातावरण बन्न सक्छ। गर्नेलाई त आफ्नो माटोमा होइन फलाउन फुलाउनका लागि त्यसले मद्दत गर्छ भन्ने लागेको छ। त्यही तालिममा सक्रियतापूर्वक सहभागी हुने र त्यसलाई चाहिँ निरन्तरता दिने र व्यवसायमा लाग्ने होइन, खेती प्रणालीलाई चाहिँ सुधार गर्ने, वैज्ञानिकरण गर्ने, यी कुरामा लाग्ने कुरामा थोरै हामीलाई यहाँ विश्वास छ तपाईँहरूप्रति। हाम्रो कार्यक्रम ठिक ढङ्गले सञ्चालन गर्नका लागि तपाईँहरूको त्यहाँ सक्रियता बढ्नेछ, जागरुक भएर लाग्नुहुनेछ भन्ने हामीलाई एउटा विश्वास छ। त्यसो भएर त्यो कार्यक्रम पनि आज यो कार्यक्रम पनि हामीले किन ल्याएका छौँ त, हामीले के चाहेका छौँ, तपाईँहरूले के चाहनुभएको छ, हाम्रो बिचमा अलिकति अन्तर्क्रिया पनि होस्, एकअर्काले एकअर्काको कुरा बुझोस्। सरकारले पनि जनस्तरमा गएर होइन जनस्तरमा भएका समस्याहरू के छन्, चुनौतीहरू के छन्, के भयो भने तपाईँहरू राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले पनि थाहा पाउने र तपाईँहरूले आफ्ना कुराहरू राख्ने जो वातावरण निर्माण होस् भन्ने उद्देश्यले यो कार्यक्रम पनि हामीले राखेका छौँ।
हस्, धन्यवाद चौतारा साँगा चौकडी नगर सापकोटाज्यूलाई। हामीले कार्यक्रम सञ्चालन गर्दा गर्दा मैले पूर्व उद्घोष पनि गरेको थिएँ। हामीले प्यानलिस्ट अतिथिको रूपमा चौतारा साँगा चौकडी नगरपालिकाका उपमेयर सीता थापाज्यूलाई निमन्त्रणा गरेका थियौँ। उहाँ आइपुग्नु भएको छ, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र समग्र कृषि शाखा प्रमुखबाट कृषि क्षेत्रमा कस्ता कस्ता कार्यक्रमहरू छन् त नगरपालिकाबाट भन्ने बारेमा हामीले छलफल गऱ्यौँ भने नगरपालिकाले कस्तो खालको सपना बोकिरहेको छ समृद्ध यो कृषिलाई टेकेर समृद्ध नगर निर्माणका लागि भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। अब सीताजी हुनुहुन्छ हामीसँग, विशेष गरी संयोग पनि भन्नुपर्छ, उहाँ यही वडाबाटै प्रतिनिधित्व गर्नुहुन्छ। र सीताजी, हामी कृषि क्षेत्रको बारेमा छलफल गरिरहँदाखेरि विशेष गरी विपन्न वर्ग अनि महिलाहरूलाई आर्थिक रूपमा, कृषकहरूलाई आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि चाहिँ विशेष गरी कस्ता कार्यक्रमहरू मार्फत चाहिँ यहाँहरू जान चाहनुहुन्छ, के छ बताइदिनुहोस् न।
यो वडामा कार्कीटारमा मात्रै होइन, यो वडामा एउटा पकेट विकास प्रवर्धन कार्यक्रम सञ्चालन गरेका छौँ, जुन कार्यक्रम तपाईँहरू अहिले पाइपलाइनमा छ, काम गरिरहनु भएको छ। विशेषताको हिसाबले र पहिचानको हिसाबले हाम्रो नगरपालिकाको भित्रको यो वडा र त्यसभित्र पनि कार्कीटार आफैमा एउटा उत्पादनको हिसाबले उत्पादकत्व भएको र अलि मेहनती धेरै कृषकहरू बसोबास गर्ने ठाउँ हो। आफ्नो जीविकोपार्जनको सन्दर्भमा धेरै वा थोरै त्यो योगदान तपाईँहरूले गरिरहनु भएको छ। देख्दाखेरि तपाईँहरूले आफ्नो जीविकोपार्जनको लागि अथवा दैनिकीको लागि जस्तो देखिए पनि यस ठाउँका धेरै उत्पादनहरू चौतारा र आसपासका सुकुटे लगायतका ठाउँहरूमा निर्यात गरेर हामीलाई स्थानीय सरकारलाई अर्थात् यहाँको मागलाई परिपूर्ति गर्ने काम पनि गर्नुभएको छ। र त्यसलाई सघाउ पुर्याउने उद्देश्यले जति पनि हामीले सूचनाको आधारमा कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीलाई दुईवटा समूहबाट, यहाँबाट दुईवटा समूहको निवेदन परेको थियो भने जल्किनीबाट एउटा समूहको, हामीले त्यसमा लगभग 80-85 लाखको कार्यक्रममा हामीले 3वटा कार्यक्रम चाहिँ बिना छलफल स्वतस्फूर्त रूपमा हामीले यो वडाको लागि निर्णय गऱ्यौँ। किनभने यदि कोही ठाउँको किसान अथवा किसान समूहका सदस्य त्यसको लागि अग्रसर गर्नुहुन्छ भने हामी निर्बाध रूपमा अझ थप गरेर लैजाने हाम्रो उद्देश्य हो। र फेरि पनि तपाईँहरूको मेहनत र परिश्रममा नै त्यो कुरा अडिएको हुन्छ। हामीले सपना देखेर या कल्पना गरेर हुँदैन, काम गर्न र कुरा गर्न धेरै भिन्नता छ जुन कुरा तपाईँहरूले गर्दै आउनुभएको छ। र अबको सन्दर्भमा अब हामी यस्तो समयमा पनि छौँ कि आगामी वर्षको नीति कार्यक्रम बनाउने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हामीसँग छ। र त्यो सन्दर्भमा यो ठाउँको आसपासमा केही सिँचाइका कार्यक्रमहरू, विशेष गरी पोखरी र कुलोको कामहरू हामीले साना सिँचाइ र अन्य ठुला सिँचाइहरू पनि त्यो गरिरहेका छौँ। त्यसबाट कति यहाँ कृषक महानुभावहरू लाभान्वित पनि हुनुभएको होला। र अबको कार्यक्रम गर्ने सन्दर्भमा जुन फलोअप हामी गर्छौँ त्योबाट देखिएको निष्कर्षलाई हामी कार्यान्वयनमा लैजान्छौँ। हामी अनुगमनमा गइसकेपछि हामी छलफल गर्छौँ र कहाँको विशेषता के हो र सम्भावना के हो भनेर नै धेरै सुझबुझपूर्ण र न्यायसङ्गत हिसाबले हामीले कार्यक्रम विभाजन गरेका छौँ भन्ने लाग्छ। केही गुनासाहरू बाहेक त्यसलाई पनि हामी सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्नेछ। र अबको दिनमा चाहिँ थोरै यो प्रविधिसँग जोड्ने कुरामा विभिन्न ढङ्गले हामी सहभागी भएका छौँ, चाहे त्यो मिनी ट्रिलरको कुरा होस् अथवा मकै अथवा चाहिँ कुनै पिठोजन्य सामग्रीहरू पिस्ने मेसिनको सन्दर्भमा होस् र अरू सन्दर्भमा त्यसलाई यथावत राखेर केही खालको नयाँपन दिने, खास गरी यहाँको हल्लबेत, यहाँको लप्सी, यहाँको फर्सीहरू, अब त गाउँमा फर्सी पनि कम फल्न थाल्यो, सायद अब त्यसको चाहिँ अब मौसम हो या अरू कुनै कारण पनि हुनसक्छ त्यसको, त्यसलाई व्यवसायीकरण गर्ने गरी हामीले कार्यक्रम अहिले पनि अगाडि बढाएका छौँ। भर्खरै हाम्रो कृषि शाखाले सूचना प्रकाशित गरेर एउटा उद्यम, नयाँ उद्यमको सुरुवात गर्ने भनेर यो नगरपालिकाको 10 नम्बर, 14 नम्बर, त्यसै गरी 12, 11 लगायतको बिचमा पर्ने गरी त्यो काम पनि हामी सुरुवात गर्नलाई प्रक्रियामा छौँ भने त्यसलाई निरन्तरता दिने हाम्रो लक्ष्य छ। र काम गर्दाखेरि र जनस्तरमा पुग्दा मलाई लागेको कुरा चाहिँ के छ भने जो समूहमा काम हामी सञ्चालन गर्छौँ अथवा सहकारीमा, त्यो चाहिँ धेरै प्रभावकारी हुँदो रहेछ। किनभने हामीले धेरै निगरानी गर्न नपर्ने, समूहको सदस्य छनौट गर्दा पनि त्यो सदस्यले गर्ने भयो, त्यो सदस्यको प्रमुखले मात्रै गर्ने भएन, त्यो प्रत्येक सदस्यहरू बराबरी जिम्मेवारी हुने हुँदाखेरि समूह मार्फत गरेको काम चाहिँ अहिलेसम्ममा प्रभावकारी गर्नलाई इन्डिभिजुअल गर्ने, तर कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो समूह पनि जवाफदेही हुने हिसाबले गरेका छौँ। र कृषिमा धेरै गरेका छौँ जस्तो लाग्छ। अब हुन त हाम्रो 2 वर्ष भइसक्यो, ठ्याक्कै परिणाम के त भनेर प्रश्न गर्नुभयो भने हामीलाई फेरिस्ता दिन त हामी सक्छौँ, अब कति सन्तुष्टि दिन सकिन्छ, तर केही गरेका छौँ। र आगामी कार्यक्रममा पनि कृषि र पशुपालनलाई उच्च प्राथमिकता दिएर बजेट विनियोजन गर्ने र नयाँ तरिकाका प्रभावकारी कार्यक्रम कार्यान्वयन गर्ने कुरामा हामीले त्यो खालको बनाएका छौँ। र अब संयोग यहाँ हाम्रो आर्थिक विकास समितिको संयोजक जो कृषि भेटनरी लगायतको विषयहरू हेर्नुहुन्छ आदरणीय गणेश विकज्यू, उहाँ पनि हाम्रो कार्यपालिकाको सदस्य हुनुहुन्छ। र केही कार्यक्रमहरू यतापट्टि समेटौँ, यतापट्टि अलिकति प्राथमिकता दिउँ भन्ने अनौपचारिक हामी कुरा पनि गर्छौँ। त्यसले गर्दाखेरि पनि हामीलाई सजिलो भएको छ भन्ने कुरा हो। र यो हामीले योजना बनाउने भन्ने र तपाईँहरूले कार्यान्वयन गर्ने हुँदा तपाईँहरूको नै धेरै भूमिका छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
जसले काम गर्छ उसलाई नै समस्या पर्ने गर्छ। हामीसँग जति पनि तपाईँ आम दाजुभाइ दिदीबहिनी आमा बुबाहरू जम्मा हुनुभएको छ, यहाँहरूले पौरख गर्नुभएको छ, तरकारी फलाउनु भएको छ र त्यही तरकारी फलाएर केही आम्दानी पनि गरिराख्नु भएको छ। यहाँहरूको आफ्नै समस्या होलान्, सँगसँगै नगरपालिकाका लागि दिनुपर्ने सुझावहरू पनि यहाँको तर्फबाट होला। अब म यहाँहरूको प्रश्न, जिज्ञासा र यहाँहरूको सुझावतिर लाग्छु। यहाँहरूले आफ्ना प्रश्न राख्दाखेरि कसका लागि तपाईँको प्रश्न हो, सँगसँगै तपाईँको संक्षिप्त परिचय र तपाईँले बिना सम्बोधन आफ्नो प्रश्न चाहिँ राख्नको लागि म अनुरोध गर्छु। यहाँले हात उठाएर आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ।
अब हामीले तरकारी लिएर जाँदाखेरि बजार सुकुटे लग्यो भने रिस हल्ला छ भने नलिने छ, नलिने छ, मेरो उता दोलालघाटबाट आएको छ, दोलालघाटमा अर्डर मारी भन्ने चलन छ।
उहाँले चाहिँ यो बन्देउबाट आउने तरकारीलाई यतैको किसानको बिक्ने खालको गरिदिनु पर्यो र हामीले उब्जनी गरेको तरकारीहरू चाहिँ बेला बेलामा कहिले के विषादी मिल्दैन, कहिले के मिल्दैन गरेर कहिले ह्वात्त फल्छ ह्वात्त डढ्छ। त्यसको चाहिँ बेला बेलामा कृषि शाखाबाट चाहिँ प्राविधिक चाहिँ बेला बेलामा कार्कीटारमा गइदिनुहोस् है, उहाँ किसानहरूको एउटा समस्या बुझिदिनुहोस् है भन्ने खालको वातावरण होस् भन्दै नगरपालिका र यो टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हामी तरकारी उत्पादन त गर्छौँ, हामीले त्यो त पाएकै छौँ, तर त्यसको साथसाथै तरकारी त उत्पादन गर्छौँ। उत्पादन गरेर अब चौतारामा चाहिँ एउटा सङ्कलन केन्द्र छ भनेर मेयर साहबले भन्नुभयो। त्यो सङ्कलन केन्द्रमा 50 किलोभन्दा लिँदैन। उत्पादन त हामी अधिकतम मात्रामा गर्न सक्छौँ नि त। हामीले अब 150वटा मिनिमम हामीसँग 150वटा टनेल चाहिँ अहिलेको कार्यक्रम अन्तर्गत पर्यो भने पहिला पनि हामीसँग केही टनेलहरू त होलान्, केही नभए पनि हामीसँग 300 भन्दा माथि हुन्छ। त्यसमा चाहिँ उत्पादन गर्नु पर्यो भने प्रतिदिन हामीले एक टिप सामान चाहिँ हामी उत्पादन गर्छौँ। त्यो उत्पादन भएका सामानहरूलाई सेल गर्नको निमित्त हामीलाई हरेक किसिमका समस्याहरू आइपरेका हुन्छन्, जस अन्तर्गत एउटा बजारको व्यवस्थापन, अर्को सडकको व्यवस्थापन, अर्को सिँचाइको व्यवस्थापन, अर्को मलखादको व्यवस्थापन। अब हामी चौतारा साँगाचोक गढीको 10 नम्बरभित्रमा हाम्रा 3टा सहकारीहरू छन्। ती 3टा सहकारीहरूले मलहरू बेच्छन्। हामी चाहिँ कस्तो अवस्थामा रहेछौँ भने खत्री थोक र कार्कीटार हामी चाहिँ अलि पछिल्लो जस्तो देखिने, हामी कुनै सहकारीसँग चाहिँ आबद्ध नहुने भएको अवस्थामा हामीले मल पनि पाइरहेका हुँदैनौँ र हामीमा अलरेडी एउटा सहकारी उत्पन्न बनाएका छौँ। हामी चौतारा साँगाचोक गढी नगरपालिकाको कृषि शाखा कार्यालयमा नै हामीले दर्ता गरेका छौँ। हामीलाई पनि त्यो मल बिक्री वितरण गर्नको लागि एउटा सदस्यता बनाइदिनु हुन म पहिला यस नगरका मेयर साहबलाई यो ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरो रह्यो, हामी किसानहरूलाई साह्रै जटिलको कुरा चाहिँ हाम्रो सिँचाइ हो। यो कार्कीटारको निमित्त हिजो बुढा बुवा आमा बुवाहरूले चाहिँ धेरै सङ्घर्षशील गरेर त्यो पहाड तपाईँको चाहिँ 3 किलो 5 किलोमिटरको चाहिँ त्यो चट्टान फोरेर लिएर आएको कुलो, विभिन्न किसिमका बजेटहरू विनियोजन हुँदै आए, गर्दै आयौँ। माननीय सरेश नेपालज्यूले पनि 50 लाख रुपियाँ हालिदिनु भयो, त्यो काम पनि हुन सकेन। त्यसमा अलिकति म नगरपालिकालाई पनि दोषी दिन्छु, किनभने नगरपालिकाले त टेन्डर आह्वान गर्यो, उसले टेन्डर त गरायो, टेन्डर लिने मान्छेले पनि काम गर्ने अनुमति त लियो होला नि त। उसले अनुमति बिना त्यो छोटो पैसा किन दियो र त्यो काम फेरि सुचारू रूपमा किन लगाइएन? हाम्रो गुनासोको कुरा थियो। अनि अर्को रह्यो, अहिले फेरि हामीले बहुवर्षीय योजना अन्तर्गतको प्रदेश सरकारको सिँचाइ डिभिजनबाट चाहिँ हामीले 56 लाखको कार्यक्रम हाम्रो यो कुलोलाई परेको थियो, जस अन्तर्गत 2 वर्ष चाहिँ हामीले 20 लाख र 1 वर्ष 15 लाख गरी दुई कार्यकाल हामीले गऱ्यौँ। यो वर्षको बजेट कटौती भयो, यो वर्ष हामीलाई बजेट दिएन र त्यो बजेट किन हाम्रो बहुवर्षीय योजना अन्तर्गतको बजेट दिएन, यो पनि मेयर साहबलाई सडक सिँचाइ डिभिजन कार्यालयलाई केही कुरा गरिदिनुहुन्छ भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को रह्यो, हामी 600 रोपनी जग्गामा चाहिँ हामी सिंचित छौँ। यो कुलो 600 रोपनी जग्गामा सिंचित हुने कुलोमा को बजेट चाहिँ कटौती हुन्छ। 1 रोपनी 8 आना जग्गा भएको खेतमा चाहिँ 40-40 लाख रुपियाँ विनियोजन हुन्छ। यो प्राविधिक र त्यो कार्यालयलाई हजुर एउटा नगरको पिताको हैसियतले हजुरले के प्रश्न गर्न चाहन्छ, उहाँलाई के गर्नुहुन्छ भन्ने चाहिँ यो मेरो घोर आपत्तिको विषय छ। र हाम्रो बाटो यो अवस्था छ, हामीले एउटा किरेट किरेट बाइकमा बोकेर हामी तरकारी बेचिरहेका छौँ। हामी बिचौलियालाई खाना दिन चाहँदैनौँ। हामीले उत्पादन गरेका चिजहरू हामी सही मूल्य लिएर सही बजारमा लगेर बेच्न चाहन्छौँ। यसको यो बाटो, पानी र हाम्रो किसानलाई आवश्यकीय चिजहरू परिपूर्ति गर्नको निमित्त र यत्रा टनेल दिइसकेपछि त्यसलाई चाहिने औजारहरूको आवश्यकता छ या छैन, हामीले चाहिँ 50वटा आइरन टनेल प्राप्त गर्न सकिने, कृषि शाखाले चाहिँ हामीलाई एउटा पाल समेत व्यवस्था गर्न नसक्ने, त्यो पनि गरिदिएको भए त हुन्थ्यो नि। आधी लागत आधा साझेदारी त होला, हामी त्यो पनि गर्न तयार थियौँ नि त, हामी त गर्छौँ भनेर लागेका किसान हौँ। यो तालिम लिएर आउनुभयो, यसलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो तरकारी खेतीको परिपूरक तालिम छ, त्यसमा समावेशी एक पात्र म पनि हुँ। म पनि त्यसमा सिक्न गइरहेको छु, यो आफ्नो लागि हुन्छ भन्ने हिसाबले यो सबै कुरालाई मध्यनजर गरेर भावी योजनाहरू बनाउने क्रममा त्यो छुटपुट एक एक व्यक्तिलाई एउटा टनेल, एउटा तरहरू, ब्याट्री स्प्रेयरहरू दिनुको अलावा सही किसान छनौट गरेर दिइरहेको उसलाई चाहिँ 50% अनुदान हुने गरी त्यो किसानलाई उठ्नको निमित्त व्यावसायिक ढङ्गले किसानको आफ्नो योजना बनाउन सहज र सहज गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
तरकारीहरू चाहिँ बिच बिचमा बिचौलीले बढी नाफा खाएर किसानले पनि पाउँदैन, खानेले पनि पाउँदैन। त्यसमा अब किसानको हितलाई चाहिँ सबैजनाको नजर नगरपालिकाले बहुत ध्यान दिनुपर्ने छ यसमा जरुर। अब किसानले जति गरेको सामानहरू चाहिँ जसरी भए पनि नगरपालिकाले उठाइदिनु पर्नेछ। त्यसमा अब म त्यही भन्छु। अब अर्थ भन्नु त अब धेरै छैन, अहिले भन्ने जति सबै भनिसकिहाल्नु भयो।
प्राप्त सुझावहरूको आधारमा चाहिँ आफ्नो छोटो भनाइ राखिदिनको लागि म चौतारा साँगा चौगढी नगरपालिकाका कृषि शाखा प्रमुख चिरञ्जीवी कटेलजीलाई अनुरोध गर्छु।
हाम्रो नगरपालिकालाई यहाँको खेतीयोग्य जमिन अनुसार 66,000 बोरा मलको आवश्यकता पर्छ। प्रदेश सरकारले कोटाबाट मल उपलब्ध गराउँदा 2000 बोरा मल उपलब्ध गराउँछ भनेपछि 64,000 बोरा मलको ग्यापलाई त यहाँ त फुलफिल गर्न सक्ने अवस्था नभइसकेपछि अस्ति कृषिको तर्फबाट मेयर साहब यहाँ हुनुहुन्छ, उपमेयर साहब अर्को कार्यक्रममा हुनुहुन्थ्यो, पछि आइपुग्नु भएको थियो। त्यहाँ कुराकानी गर्दाखेरि चाहिँ कार्यपालिकाले निर्णय गरेर पठाउने, प्रदेशको कृषि विकास मन्त्रालयलाई निर्णय गरेर पठाउने र त्यो निर्णय आइसके पछाडि त्यो प्रस्ताव आएपछि मुख्यमन्त्रीले चाहिँ चौतारा साँगाचौगढी नगरपालिकालाई कोटा थप्नका निमित्त म पहल गर्छु भनिसकेपछि हामीले त्यो कार्यपालिकाको निर्णयसहित नगरपालिकालाई सिफारिस गरेका छौँ। आशा गरौँ अब कोटा थपिने कुराहरू हुनसक्छ, मैले यो कुरा राखेँ। अर्को कुरा भनेको चाहिँ यहाँ अब जो हामीले कार्यक्रमहरू गरिराखेका छौँ अलिकति अब भेगीय रूपमा पनि छ र अब कानुनी प्रक्रियाभन्दा बाहिर गएर गर्न मिल्ने कुराहरू हुँदैनन्। यो एउटा सरकार हो, सरकारले आफ्नो विधि प्रक्रिया र दायित्वभित्र रहेर आफ्नो दायित्व पुरा गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्ने चाहिँ यो सरकार कार्यान्वयन गर्नु यो स्थानीय सरकारको पनि आफ्नो जिम्मेवारीभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले कृषिकै कुराकानी गर्दाखेरि चाहिँ कृषिमा चाहिँ हामीले विषादी पनि भन्छौँ, विशेष गरेर औषधि भन्छौँ। केही खालका जस्तो अहिले मकैका चाहिँ फौजी किरादेखि यो यस्तो खालको समस्या आयो भने तत्काललाई हामी चाहिँ आधारभूत औषधिहरू जो त्यसलाई चाहिने भिटामिनदेखि अरू भन्ने कुरा त बेग्लै कुरा छ, आधारभूत औषधिहरू चाहिँ हामीले नगरपालिकाको कृषि शाखाबाट वितरण गरिराखेका छौँ। त्यो आधारभूत कुराहरू भयो। अर्को कुरा भनेको चाहिँ हामीले धानको बिउ, मकैको बिउ किन यसो गरिराखेका छौँ भन्नुहुन्छ भने चाहिँ हामीले व्यापक छलफल गऱ्यौँ। अहिले चाहिँ जुन खालका चाहिँ बाहिरबाट आउने बिउहरू छन् यसले गर्दा केही गरी बाहिरी विदेशीहरूले चाहिँ कुनै कारणले उनीहरूलाई सर्टेज भएर चाहिँ त्यो उपलब्ध गराएन भनेदेखि चाहिँ हाम्रो खेतीयोग्य जमिन सबै बाँझो हुन्छ भन्ने अर्थ भइसकेपछि हामीले चाहिँ धानका यहाँको लोकल धानका बिउहरू, किनभने भोलि अन्तबाट बन्द हुँदा पनि यहाँबाट हुनसक्छ भनेर अहिले धानको बिउ, मकानपुरी धानको बिउ, खुमलचारको धानको बिउ चाहिँ नगरपालिकाले मकैको कुराकानी, रामपुरी कम्पोजिटका कुराहरू यी चाहिँ हामीले वितरण गरिराखेका छौँ। यहाँहरूलाई पनि जानकारी होस्, कहिलेकाहीँ हामीले जानकारी पाउनुभन्दा यस्तो कार्यक्रमहरू हामी निरन्तर रेडियोबाट पनि र हामीले हाम्रो नगरपालिकाको फेसबुक पेजबाट पनि र त्यो सूचनाहरू हामीले प्रकाशित गरिराखेका छौँ। र अर्को कुरा भनेको चाहिँ केही कुराहरू यहाँ आइसकेपछि छलफल गर्दाखेरि नै हुने कुराहरू हो। र मैले यहाँ आज त्यो जुन खालको तपाईँको बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयबाट चाहिँ यहाँ कृषिको चाहिँ 65 दिने ट्रेनिङको पाटोमा हुँदाखेरि मैले दुईजना प्रशिक्षकज्यूहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई मैले के भने यो छलफलमा तपाईँ पनि बसिदिनुहोस्। 65 दिन हुँदाखेरि चाहिँ बेमौसमी तरकारीदेखि यहाँको आवश्यकता कुरा के के हो त र तपाईँहरूले कुन कुन विषयमा फोकस गर्नुपर्छ भन्दा मैले उहाँहरूलाई फोन गरेर तपाईँहरू पनि यो बसिदिनु भयो भने यो 65 दिन अब 50 दिन बाँकी छ, यो 50 दिन गर्ने ट्रेनिङमा चाहिँ यहाँको आवश्यकता अनुसार पनि हुनसक्छ र यहाँको सरकारको उद्देश्यका कुरा, सरकारको कतातिर फोकस गरिरहेको छ भन्ने कुरा हुनसक्छ भन्ने खालको कुराकानी छ। र अर्को तरकारी सङ्कलन केन्द्रको कुराकानी गर्दा चाहिँ हामीले यो 10 नम्बर वडालाई कम्तीमा लगेर गाडीसम्म जम्मा गर्ने ठाउँ होस् भनेर एउटा 5 लाखको चाहिँ तरकारी सङ्कलन केन्द्र कुन ठाउँमा हुनसक्छ, यहाँ त बनिराखेको छ कार्यक्रम भने त्यो पनि हामीले पैसाको चाहिँ यो वर्ष बजेट विनियोजन गरेका छौँ, यो पनि बन्दै होला अथवा के छ यो कुराकानी गरेँ। र यहाँ तपाईँहरूसँग आएर छलफल गर्ने कुरा, जति छलफल अन्तर्क्रिया हुन्छ, जसले काम गर्छ उहीसँग गर्दा त अर्ग्यानिक कुराहरू आउँछन् त, समस्या त त्यो खेतमै गर्नेसँग आउँछ।
समस्याको कहाँनिर जड हो त्यसलाई फुकाउन के गर्न सकिन्छ भनेर यो जनता मेयर कार्यक्रमसँग तपाईँहरूसँग यहाँ आएर छलफल गर्ने अवसर प्रदान गरिदिनु भयो। यो अवसर प्रदान गरिदिनु भएकोमा म रेडियो सिन्धुलाई अनुरोध गर्नु धन्यवाद दिन चाहन्छु र आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै म यहाँहरूसँग मैले अहिले यति नै कुरा राखेँ। धन्यवाद।
जति पनि सुझावहरू प्राप्त भएका छन्, प्रश्न उठेका छन्, छोटकरीमा सीताजी आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गरेँ।
अलिकति सुझाव अनि अलिकति मैले पनि यहाँको जनप्रतिनिधि र खास गरी यही वडाको भएको कारणले गर्दाखेरि केही क्लियर गरौँ जस्तो पनि मलाई लागेको छ। अब यहाँनिर यो भवन बन्यो, तपाईँ हामी यति आनन्दले यहाँ बसिरहेछौँ, यस्तो राम्रो कार्यक्रम गरिरहेछौँ। हामीलाई एउटा सामुदायिक भवनको बनाउनु पर्यो भन्ने माग यत्र तत्र हुन्छ। हामीले विगतलाई बिर्सिनु हुँदैन। हामीले आज हिजो अरू हुनुहुन्थ्यो, आज हामी छौँ, भोलि अरू आउनुहुन्छ। तर संस्थागत हिसाबमा भएका कामहरू र संस्थागत हिसाबमा भएका उपलब्धिहरू त्यो चाहिँ हाम्रो पुँजी हो। त्यस कारणले गर्दाखेरि यहाँनिर यो पहल कदमी गरेर ल्याउनु हुने व्यक्तित्व र पहल गर्ने साथीहरू अघि पनि विभिन्न हिसाबले सन्दर्भ उठ्यो। र मैले यो कुरा कहाँनिर जोड्न खोजेको हजुरहरूलाई भने, हामीले एउटा सानो तालिम राखेका छौँ। कुरो त ठुलो होइन, 65 दिनको तालिम, तर जुन पकेटको कार्यक्रम हामी यहाँ गर्दैछौँ र जुन 300, 150, 300 चाहिँ एउटा टनेलको कुरा हामी गरिरहेका छौँ, विशेष गरी कृषि नै भएको कारणले गर्दा मैले यो जोड्न खोजेको। त्यसको प्रभावकारिता एउटा स्किलफुल एउटा डकर्मी र एउटा चाहिँ स्किल कम भएको डकर्मीमा गरेको काममा कति भिन्नता हुन्छ। तपाईँहरूको कामको फिनिसिङ त्यहाँनिरबाट सुरु हुन्छ र यो कृषिको चाहिँ जुन तालिम छ, जुन प्रदेश सरकार श्रम रोजगार मन्त्रालयबाट प्राप्त भयो, यो सबै पालिकामा गएको छैन। चौतारा साँगाचोकगढी नगरपालिका विशेष प्राथमिकतामा परेर हामीसँगै जोडिएको हाम्रो लक्ष्मण लम्साल हुनुहुन्छ यसको मन्त्रीज्यू, उहाँले चाहिँ अलि अगाडिदेखि त्यहाँ छनौटमा पार्नु पर्ला, के हुन्छ सम्भावना, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनिरहनु भएको थियो, त्यो कारणले पर्यो। अरू पनि त्यस्ता धेरै कार्यक्रमहरू छन् जो मेयर साहबसँग जोडेर अथवा मसँग अथवा वडासँग जोडेर आएका कार्यक्रमहरू चाहिँ छन्। अलिकति पावर अलिकति पहुँच हामीले अस्वीकार गर्दा गर्दै पनि त्यस्ता खालका कार्यक्रमहरू चाहिँ आएका छन् भने यहाँका कतिपय सिँचाइको कुराहरू, सडकको कुराहरू र यसलाई कुन बाटोबाट अथवा कुन वेबाट जाँदा हामी दीर्घकालीन हिसाबमा यसलाई स्थायित्व दिन सक्छौँ भन्ने सुझाव पनि आयो यहाँ तपाईँहरूबाट। र यो हामी सबैको साझा कन्सर्नको विषय हो। र मुखले बोलेर अथवा तपाईँहरूलाई भेट्दाखेरि ठिक्क पारेर होइन, हामीले सामूहिक हिसाबमा कार्यपालिकामा छलफल गरेर यसलाई निर्णयार्थ एक नम्बरको प्राथमिकता भनेको अब कन्फर्म नै बजेट हो। अगाडि पनि 1 करोडको काम भयो, त्यस पछाडि फेरि करिब करिब 1 करोडको काम भयो र जुन सडक बोर्डको कामको पनि यहाँ चर्चा गर्नुभयो हाम्रो पूर्व अध्यक्षज्यूले, वास्तवमा त्यो अलिक मेहनतै गरेर परेको बजेट हो। मैले माग त 5 करोडको गरेको थिएँ, तर त्यस्तो हुँदो रहेनछ, 50 लाख रुपियाँ पर्यो, त्यो पनि हाम्रो नगरपालिकाबाट कार्यान्वयन हुने भइदिया भए हामी त्यसलाई अलिक तन्काउनेपट्टि हामी ध्यान दिन्थ्यौँ। अब कार्यक्रम कार्यान्वयन गरिदियो चरीकोटले, उहाँको प्राविधिक, उहाँको हाकिम, त्यहाँको काम गर्ने टिमलाई जे सजिलो लाग्यो त्यही इस्टिमेट गरेर गयो अनि चाहिँ टेन्डर भएर काम भयो भएको त्यसो हो। र हामीलाई पनि अलिकति त्यसलाई अलि स्तर उन्नति गरौँ, अलिकति नाला बनाउँ भन्ने त लागेको थियो, हामीले त्यसो गर्न सकेनौँ। र त्यसै कारणले गर्दाखेरि भोलि हामीले समपूरकमा हामीले माग गरेका छौँ। त्यसो हुँदा हाम्रो नगरको पनि यसमा योगदान हुन्छ र केही तलसम्म अथवा केही यहाँ तलबाट माथिसम्म हामी काम गर्न सक्छौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र यसको सम्पूर्ण हिसाबले हाम्रो कार्यपालिकाका सदस्यज्यू, मेयर साहब, हामी आफू वडा अध्यक्षज्यू सबैजनाको एउटा खालको चाहिँ प्राथमिकता र सँगसँगै हाम्रो यहाँबाट निर्वाचित हुनुभएका सांसदज्यूहरू, प्रदेश सांसद र सङ्घीय सांसदको पनि उत्तिकै चासो र कन्सर्नको विषय रहेको कारणले गर्दाखेरि तपाईँ यहाँ जो जति उपस्थित हुनुहुन्छ तपाईँहरूले निर्वाचित गराएर जिताएर निर्वाचित गराउनुभएका जनप्रतिनिधिहरूले जनप्रतिनिधि हुनुको नाताले हामीले हाम्रो कर्तव्य पुरा गर्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। र धेरै विषयहरू छन्, अघि पनि आइसकेका छन् र मेयर साहबले पनि केही थोरै सम्बोधन गर्ने बाँकी नै छ। म चाहिँ के भन्छु भने अलिकति समन्वयको पाटोमा अब सिँचाइको कुराहरू जोड्नुभयो, हामीलाई पनि कम सूचना थियो। नगरपालिकाले थोरै फोनै मात्रै गर्दा, एउटा चिठी नै मात्रै पठाउँदा पनि त्यसको मिनिङ हुन्छ कार्यान्वयन गर्ने, कार्यान्वयन गराउने कुरामा। त्यसमा हाम्रो तर्फबाट पनि केही कमीहरू भएका हुन सक्छन् र यस्तै यस्तै कार्यक्रमहरूले सूचनाहरू लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मैले मेरो कुरा पनि यहीँ सकाउँछु।
हस्, धन्यवाद। चौतारा साङ्गा चौकडी नगरपालिकाका मेयर कृष्ण प्रसाद सापकोटा।
बजेटका लागि र यहाँ कार्य सम्पादनका लागि तपाईँहरूको बिचमा सहयोग पुर्याउने कुरा मेरो रहने नै छ। अब टेन्डर भएर पनि किन भएन भन्ने जिज्ञासा भयो, त्यो फेरि पनि हामी अरू सन्दर्भमा विषयवस्तुलाई बुझ्ने र चाहिँ अब आगामी दिनमा त्यस्ता समस्या आउन नदिन र हल गर्नलाई प्रयत्न गर्ने कुरा हुन्छ जस्तो लाग्छ। अबका लागि सिँचाइकोमा ध्यान दिने कुरा राख्नुभएको छ। स्रोत भएसम्म सिँचाइका लागि प्राय पहिलो प्राथमिकतामा राखेर नै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो कुरा स्वतः सिद्ध छ। अर्को उत्पादित वस्तुहरू चाहिँ हामीले वितरण गर्न सकिरहेका छैनौँ र वस्तुहरू बजारीकरणका लागि व्यवस्था मिलाउने कुरामा कसरी सोच्नुभएको छ भनेर तपाईँले जो कुरा राख्नुभएको छ त्यही सोचेर मैले अघि नै चर्चा गरेँ। बिक्री गर्न समस्या छ भनेपछि शीत भण्डारसहित चिस्यान सहितको चाहिँ सङ्कलन केन्द्र हो चौतारामा। त्यो तरकारी चाहिँ फेरि सबै तरकारी धेरै दिन राख्न त नसकिने हुँदो रहेछ। एउटा कुरा त्यो जुन बेलामा जुन उत्साहका साथ त्यो चिस्यान निर्माण भयो, जुन सहकारीले जिम्मा लियो, त्यो सहकारीले नै चाहिँ पूर्ण रूपमा सम्पन्न गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा समस्या। अहिले त्यसलाई चाहिँ सफा गर्ने, त्यसलाई चाहिँ अलि मर्मत गर्ने, त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने भन्दै गर्दा कुन बेला कसले काम गर्यो, उसले चाबी पनि कहाँ छ भने जस्तो, अनि त्यो प्राविधिक कहाँ छ, कसले बनाएको हो, त्यो सम्पर्कमा पनि आउन समस्या जस्तो यो पनि छ। जति समय अवधि हामी यो गुजारिराखेका छौँ नि, यो अवधि चाहिँ हामी अन्यलमै छौँ। किनकि अब जसले त्यो निर्माण गरेको हो त्यो सम्पन्न गर्ने र त्यसलाई सुचारू गर्ने दायित्व उसको हुन्छ। अघिल्लो कार्यकालमा चाहिँ त्यो सुरुवात त भयो, सञ्चालन हुन सकेन भनेपछि सङ्कलन केन्द्र त हामीले सुरुवात गऱ्यौँ, तर फेरि त्यसलाई व्यवस्थित रूपमा राख्न नसक्ने हुँदा तपाईँले भने जस्तै धेरै मैले अघि धेरै व्याख्या गरेँ कि सिजनमा चाहिँ सबैले उत्पादन गर्ने होइन, तर बेसिजनमा चाहिँ हामीले त्यस्तो उत्पादन केही नगर्ने, जति बेला महँगो हुन्छ त्यति बेला हामी उत्पादन गर्न नसक्ने। अनि अर्को कुरा पनि चाहिँ के साँचो हो भने हामीले त्यहाँ यदि धेरै तरकारी आएर लिएपछि सड्यो बिग्रियो भने पनि त्यसमा पनि अनुदान दिने हामीले कार्यक्रम राखेका छौँ। त्यहीँनिर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, त्यसो भए उसले किन सबै हाम्रो नल्या भनेर भन्न सक्नुहुन्छ। त्यो पनि चाहिँ व्यवस्थित गर्नका लागि त्यही स्तरको चाहिँ अनुभव र चाहिँ दक्षताको पनि त्यहाँ समस्या छ। त्यो पनि उसलाई धेरै रिक्वेस्ट गरेर उसलाई सम्झाएर बुझाएर जसरी नै सञ्चालन गर भनेर भन्नु परेको स्थिति छ। अहिले चाहिँ त्यसको अलिकति चाहिँ चासो राख्ने स्थिति बनेको छ र हामी टेन्डर गर्छौँ। त्यसमा अनुभवी र योग्य सक्षम मान्छेहरू पनि चाहिँ प्रतिस्पर्धामा आए भनेपछि त्यसलाई उसले चाहिँ आफैले रेस्पोन्सिबिलिटी लिने गरी लिने होइन, किनिदिने र निश्चित अवधि राख्ने या बाहिर बेच्ने सम्मको पनि होइन क्राइटेरिया बनाएर त्यो विधि बनाएर हामीले त्यसलाई टेन्डर प्रक्रियामा लाने सोचिरहेका छौँ। दोस्रो कुरा ती अरू समस्याहरू हल गर्नका जस्तो गोलभेडा उत्पादनको बेलामा धेरै उत्पादन हुन्छ, त्यो बेलामा बिक्दैन, मूल्य कम हुन्छ भनेपछि चाहिँ त्यसलाई प्रशोधन गरेर 6 महिना वर्ष दिनपछि पनि बेच्न सकियोस् भन्ने उद्देश्य राखेर नै नगरबाट बजेट छुट्याएर होइन थोरै प्रतिशत साझेदारीमा उसलाई धेरै प्रतिशत राख्छौँ भनेर आउने भए पनि नदिने, किन त्यो स्वामित्व नगरभित्र राख्नुपर्छ भन्ने पनि हामीले व्यापक छलफल कार्यपालिकामा पनि गऱ्यौँ र अन्तिममा एउटा निष्कर्षमा पुगेर हामीले अहिले चाहिँ सूचना आह्वान गरेका छौँ। कतिजनाले त्यहाँ निवेदन दिएका छन्, कुन कुन क्राइटेरियामा चाहिँ उनीहरू होइन सक्षम हुन्छन्, सफल हुन्छन्, त्यसलाई हेरेर हामीले चाहिँ निश्चित मान्छेलाई दिने कुरा हुन्छ।
एकातिर विधि पद्धति प्रक्रिया पनि चाहिँ कानुनमा पनि जानुपर्ने, अर्कोतिर चाहिँ त्यसरी गएर पनि फेरि मान्छेले चाहिँ काम नगरिदिने यो समस्या पनि छ। त्यसलाई हामी यी सबै समस्याहरू हल गरेर यहाँनिर राख्नुभएका चाहिँ अब बजार व्यवस्थापन सहितको 6 महिनामा पनि बेच्न सक्ने, 1 वर्षसम्म नै बस्न सक्ने, जहाँ कहीँ पनि लगेर बेच्न सक्ने खालको वातावरण निर्माण गर्नका लागि नै त्यो फलफुल प्रशोधनका लागि हामीले त्यो एउटा उद्योग, सामान्य उद्योग चाहिँ सञ्चालन गर्ने सोचेका हौँ। अब वैयक्तिक हिसाबले पनि चाहिँ उत्प्रेरित गर्ने काम गरेका छौँ त्यो कार्यक्रम सञ्चालनका लागि र चाहिँ स्वस्फूर्त रूपमा इच्छा शक्ति भएर आउनेहरूलाई पनि त्यो कार्यक्रममा सहभागी बन्न पाइहालिन्छ। तपाईँले अहिले भने जस्तै तपाईँ जस्तै किसान र कुनै सहकारीले त्यसलाई जिम्मा लिने गरी सूचना त पढ्नुभयो होला, तपाईँहरू जस्तै मान्छेले गरिदिनु भए हामीलाई पनि चाहिँ आनन्द हुन्थ्यो, राम्रो हुन्थ्यो। तपाईँहरू पनि व्यावसायिक बन्ने र चाहिँ त्यसका साथसाथै नगरपालिकाको कार्यक्रम योजना पनि ठिक ढङ्गले कार्यान्वयन हुने हुन्थ्यो जस्तो लाग्ने। यद्यपि अब अहिले त त्यो भएन होला या राख्नुभएको छ थाहा छैन। हाम्रो उद्देश्य नै त्यही हो, तपाईँहरूका ती समस्या हल गर्ने नै हाम्रो उद्देश्य हो भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ सडकको कुरा गर्नुभयो, हामी बढी चिन्तित छौँ होइन। अब शब्दमा चाहिँ अलि त्यस्तै त्यस्तै व्यङ्ग्यात्मक ढङ्गले राख्नुभयो सडकको बारेमा होइन, सिँचाइको बारेमा, विविध विषयमा हामी बढी गम्भीर छौँ, हामी चिन्तित छौँ र हामीले चाहिँ अब सिफारिसका हिसाबले पनि र हामीले नगरपालिकाले पनि चाहिँ आफ्नो भएको स्रोत र सीमित स्रोत साधनलाई पनि सही ढङ्गले उपयोग गर्ने गरी अहिले त नगरपालिकाको 1 नम्बरको प्राथमिकताकोमा राखेर यो सडकलाई हामीले सोचेका छौँ। चाहे त्यो नगरले राख्नु पर्दा होस् या प्रदेशमा होस् या सङ्घमा होस्, तपाईँले भने जस्तो चाहिँ होइन फेरि होइन, हामीले त्यसरी प्राथमिकतामै राखेका छौँ। यहाँ हामीले सल्लाह नै गरेका छौँ होइन। यहाँ चाहिँ उपमेयर हुनुहुन्छ, यहाँ आर्थिक विकास समितिको होइन कार्यपालिका सदस्य पनि हुनुहुन्छ। हाम्रो प्राथमिकता नगरभरि यो र 3 नम्बर जाने बाटो दुईवटा प्राथमिकतामा छन्। हामीले कसरी सोचेका छौँ भन्ने कुरा नि हामीले भन्ने मौका पायौँ आज। धेरै 50 लाख सडक डिभिजनबाट आउने पनि यहीँ राखौँ भनेर भनियो। अझ यसलाई डिपिआर गरेर चाहिँ प्रपोजल पेस गर्दा पर्छ कि माथिबाट भन्ने कुरा चाहिँ हामीले सल्लाह गरेर अस्ति मात्रै चाहिँ डिपिआरको लागि तपाईँले यसको संयोजन गर्नुहोस् भनेर उपमेयरज्यूलाई त्यो योजना दिएको छ। अनि त्यसका साथसाथै अहिले भर्खरै पनि चाहिँ यहाँ भलले चाहिँ बिगार्न सक्छ कि निश्चित ड्रेन बनाएको छ भनेपछि त्यहाँ अलिकति नपुगेर चाहिँ समस्या आउँछ कि बस्तीमा भन्ने रिपोर्ट प्राविधिकहरूले मलाई गरिसकेपछि हाम्रो बिचमा सल्लाह भएर त्यसलाई त्यो बस्ती चाहिँ कटाउने गरी गर्नुपर्छ भनेर तपाईँहरू भन्न जानुभएको थियो। त्यो सो विवेकी ढङ्गले चाहिँ हामीले ती कार्यक्रमहरू राखेका छौँ र अब यसलाई चाहिँ निर्माण गर्ने कुरामा पनि हाम्रो यो पहिलो प्राथमिकताभित्र छ। 3 नम्बर जाने बाटो र यो हाम्रो पहिलो प्राथमिकताभित्र छ। यो मुखले भन्नका लागि भनेको होइन, हामीले राम्रोसित गहिरो ढङ्गले समग्र वडाहरूको पनि अध्ययन गरेका छौँ, सडक पनि अध्ययन गरेका छौँ, सिँचाइको पनि अध्ययन गरेका छौँ र त्यो आधारमा चाहिँ हामीले गरेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब 150वटा टनेल भए 300वटा हुन्छ अब भन्नुभयो। अब फेरि पहिलाको समेत होइन, पहिलाको समेत गर्दा सबै गर्दा धेरै हुन्छ। यति धेरै 300वटा टनेल त्यो गर्ने ठाउँमा आउने त हो, तपाईँहरूकै ठाउँमा आयो त। हामीले मुख्य कुरा चाहिँ के हो भने यो कार्यक्रम यहाँ सञ्चालन गर्ने जो निर्णय गऱ्यौँ हामीले त्यो मुख्य कुरा हो, त्यसप्रति तपाईँहरूले गर्व गर्ने कुरा हो, मैले अघि पनि भने। र अब फेरि चाहिँ अरू अरू थप समस्याहरू, स्प्रेका कुरा होइन, विषादीको कुरा, आवश्यक पऱ्यो भने सकेसम्म त अर्ग्यानिक निर्माण उत्पादन गर्ने कुरा भयो, अब यी प्लास्टिकका कुरा होइन, हाम्रो कार्यक्रमभित्र चाहिँ तपाईँहरू पनि समावेश भएर कार्यक्रम चलाउने कुरा हुन्छ जस्तो लाग्छ। अर्को अनुदान पनि त्यही रूपमा चाहिँ हामीले दिने कुरा गरिहाल्यौँ। अझ लप्सीमा त मलाई के लागेको छ भने 1 केजी लप्सी बराबर कति अनुदान दिने अलिकति छलफल गरेर हाम्रो यहाँको लप्सीलाई चाहिँ यहीँ प्रशोधन गर्ने वातावरण निर्माण गर्न सक्यो भने रोजगारी पनि हुन्छ र उत्पादन यता चाहिँ बढी मूल्य पनि प्राप्त गर्न सकिन्छ। बिचौलियाले बाहिरबाट ठेकेदार आएर लाने कुरालाई रोक्नुपर्छ भन्ने गत वर्षदेखि नै छलफल गरेर मैले अझ चाहिँ 8 नम्बरमा चाहिँ धेरै गर्नुहोस् त्यहाँ लप्सी छ पनि भनेर कयौँ साथीहरूलाई छलफल पनि चाहिँ गरिराखेको पनि हो। तर सिङ्गो नगरभरि भएका सबै लप्सीहरूलाई केन्द्रित गर्ने र चाहिँ त्यसलाई प्रशोधन गर्ने र बढी मूल्य प्राप्त गर्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ।
अब दुधमा तपाईँहरूले जति उत्पादन गर्न सक्नुहुन्छ हामीले अनुदानको व्यवस्था गरेका छौँ, अझ त्यसलाई थप्नुपर्छ कि भनेर पनि हामी छलफल गरिराखेकै छौँ। यसरी हेर्दाखेरि चाहिँ हामीले गत वर्ष नै चाहिँ अलिकति जग्गाको व्यवस्थापन हुन सक्यो भने यहाँको बजार पनि छ र एउटा सङ्कलन केन्द्र त्यहाँ स्थापना गरेर सुकुटेमा त्यहीँको बजारमा चाहिँ खपत हुनेसम्म र अलिकति व्यवस्थित गरौँ भनेर पैसा नै छुट्याएको हो। तर फेरि त्यहाँ जग्गा ठिक ढङ्गले व्यवस्थापन हुन सकेन। र यद्यपि हामीलाई के लागेको छ र त्यहाँका व्यापारीहरूसित हामीले कुरा गरेको विभिन्न चरणका छलफलहरूमा भनेको के भने हामीले उत्पादन गरेको वस्तु तपाईँहरूले लिइदिनुपर्छ, आलु होस्, तरकारी आदि आदि, दुध लगायतका चाहिँ सामग्रीहरू तपाईँहरूले लिइदिनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। तर उहाँहरूको पनि कुरा के छ भने हामी काठमाडौँबाट सडेको नराम्रो पनि ल्याउनु पर्ने हुन्छ भनेपछि हामीले यहीँको उत्पादन लिन्छौँ, तर चाहिएको बेलामा पाइँदैन होइन। यति फर्सी, यति तरुल, यति पिँडालु चाहिएको हुन्छ, त्यो खोजी मऱ्यो यहाँ त पाइँदैन, फेरि चाहिँ उहीँ गएर पैसा बुझाउनु पर्ने हुन्छ। हामीलाई पनि त्यो मिठो लागिरहेको छैन, राम्रो लागिरहेको छैन। हामीलाई जति बेला माग हुन्छ त्यति बेला हुँदैन, जति बेला चाहिँ होइन अलिअलि लिएर आउनुहुन्छ अनि त्यति बेला चाहिँ अब त्यति मात्र लिएर हुँदैन, अर्को ठाउँमा जानुपर्ने नै हुन्छ भनेर त्यहाँका व्यावसायिक साथीहरूले पनि चाहिँ कुरा राख्दै गर्नुहुन्थ्यो। अर्को कुरा चौतारामै सङ्कलन केन्द्र हामीले जो सञ्चालन गरेका छौँ, तपाईँहरूको त सिजनमा अलि धेरै भएको बेलामा त सबै लिइदिएनन् होला, र त्यहीँ पनि चाहिँ वरिपरि उत्पादन गरेको चाहिँ बरु दिन बिहानभरि चाहिँ डोको लिएर बजारभरि घुम्ने अनि नबिकेपछि ल यो त लिनै पऱ्यो भनेर भन्ने खालको स्थिति पनि छ। अनि यो कसरी चाहिँ मिलाउने क्या सन्तुलन, यो त एउटा चाहिँ पद्धति विधिसँग ढङ्गले सबैले चल्ने कुराको पनि वातावरण मिलाउनु पर्ने आवश्यकता चाहिँ हामीलाई लागिराखेको छ। त्यसकारण यो 50% अनुदान भए पनि हामी लिने भनेर भन्नुभएको छ। वस्तुगत स्थिति र आवश्यकताका आधारमा प्राथमिकतामा तपाईँहरू पर्नुहुन्छ, सहकारीहरू पर्ने कुरा पनि छ। आगामी दिनमा यसलाई मिलाएर चाहिँ हामी लैजाने प्रयत्न गर्छौँ। मैले यसमा धेरै चर्चा गर्न आवश्यक ठानिराखेको छैन। यद्यपि उत्साहवर्धक सहभागिता जनाउनु भयो, प्रश्नहरू राख्नुभयो, सुझावहरू दिनुभयो र तपाईँहरू अलिक जिज्ञासु हुनुहुन्छ भन्ने कुरा पनि चाहिँ कार्यक्रमले पुष्टि गरेको छ। र यस्तो रचनात्मक कार्यक्रम निर्माण गर्नका लागि रेडियो सिन्धु, त्यसमा पनि दीपकजीले जो प्रयत्न गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्तै कार्यक्रमहरू सहित योजना, नीति र बजेटसहित तपाईँहरूको चाहिँ हितमा काम गर्ने एउटा प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
हस्, कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।